Good evening everyone.
Good evening, sir.
Good evening, sir.
Cost minimization वाला क्वेसन बुकमा एउटा मात्रै क्वेसन छ, क्वेसन नम्बर 40। मैले अस्ति अलिकति हिन्ट्स दिएको थिएँ, साथीहरूले के गर्नुभयो, ट्राई गर्नुभयो कि भएन? के छ यसमा, केही कन्फ्युजन देखियो कि? यो एउटा चाहिँ कस्ट मिनिमाइजेसन वाला थियो।
गरेन सर।
गरियो त?
नाइ।
नाइ नाइ भनेको छैन भनेको?
गरेकै छैन।
होइन सर।
ए, गरेको छैन भनेर नाइ भनेको। किन त नि? अनि नआएर हो कि नभ्याएर हो कि?
नभ्याएरै हो सर।
नभ्याएर है, तिज लाग्यो त्यसले गर्दा नि होला।
तिजले होइन सर।
ए, अरू काम व्यस्तताले।
फिनान्स ट्राई गरिरहेको थियौँ सर, त्यही भएर यो चाहिँ हेर्न पाइएन।
अनि के छ, मैले यो गरिदिन पर्ने छ कि म अरू नयाँ टपिकमा छिरौँ?
सरले हिन्ट दिनुभयो भने हुन्छ होला सायद।
यसमा चाहिँ हामीले इन्फर्मेसन बनाउँदाखेरि जुन टेबल बनाउँथ्यौँ नि, त्यो टेबल चाहिँ
गरौँ न त सर एउटा यो।
अलिकति फरक के हुन्छ यसमा भन्दाखेरि यो टेबलबाट बन्ने कुरामा चाहिँ यसमा चाहिँ
त्यो पनि भन्नुभएको थियो, भिसिपीबाट भन्नुभएको थियो होइन सर?
भेरी गुड, एकदम मैले सब कुरा त भनेको थिएँ, त्यही पनि अब एकचोटि म
भिसिपियु
भन्नुभएको थियो तर ट्राई चाहिँ गरिनँ क्या सर।
देखाइदिन्छु।
म्याक्सिमाइजेसन ग्रेटर देन इक्वल टु हुन्छ भन्नुभएको थियो सरले एउटा।
ल हेरौँ त,
हजुर।
मैले पाँचवटा डिफ्रेन्स हुन्छ भनेको थिएँ, पाँचवटा डिफ्रेन्सहरू बताएको थिएँ मैले है।
हजुर सर, हजुर सर।
भनेपछि सागरले चाहिँ गरे जस्तो छ।
छैन सर, म पनि भर्खर आएको, आज उहाँ काम थियो र गएको थिएँ सर बाहिर। तर गर्न सकिन्छ होला सर यो, मलाई चाहिँ सकिन्छ जस्तो लाग्छ।
र यसमा चाहिँ मिनिमम लिमिट भन्ने हुन्छ। के हुन्छ भने कस्ट मिनिमाइजेसनमा गएपछि खर्च कम गर्नुपर्छ भन्छ। खर्च कम गर्नुपर्छ भनेपछि के गरिदिन सक्छ कम्पनीले भने मेटेरियल्स जति हामीसँग छ त्यो मेटेरियल्स चाहिँ युज नगरिकन थोरै सामान बनाएर मैले खर्च कम गरेँ भनेर देखाइदिन सक्छ म्यानेजरले। म्यानेजरलाई हामीले भन्यौँ खर्च कम लगाऊ भन्यौँ। ल, खर्च कम गर्नलाई के गरिदिन सक्छ म्यानेजरले? भएको मेटेरियल पनि खेर फ्यालेर थोरै मेटेरियल युज गरेर मैले खर्च कम गरेँ भनेर देखाइदिन सक्छ। त्यस्तो नहोस् भनेर यहाँनिर चाहिँ के भनिन्छ भने एभाइलेबल, म्याक्सिमम एभाइलेबल होइन, मिनिमम लिमिट भनेर राखिन्छ। यति चाहिँ तिमीले युज गर्नुपर्छ, मेटेरियल खेर फाल्नु पाउँदैनौ, मात्र तिमीले खर्च कम गराएर देखाऊ, मेटेरियल चाहिँ यो सबै युज गरेर देखाऊ भनेर हामीले म्यानेजरलाई भन्नुपर्छ। त्यसैले यसमा चाहिँ मिनिमम लिमिट राखिन्छ। यो टपिकमा माथि हामीले म्याक्सिमम अभाइलेबल भनेर यहाँ राख्थ्यौँ भने अब मिनिमम लिमिट भयो। र भिसिपियु राख्नुपर्ने हुन्छ। र भिसिपियुको लागि हामीलाई हेरौँ त, क्वेसन नम्बर 40 मैले सो गरिरहेको छु, देखेको छ स्क्रिनमा? Question number 40
छ सर।
ल, क्वेसन नम्बर 40मा यो इन्कम स्टेटमेन्ट दिएको छ एक्स र वाइको। यसबाट भिसिपियु निकालौँ सबभन्दा पहिला। कसरी निकाल्ने रे भिसिपियु? हामीलाई भेरिएबल कस्ट दिएको छ नि यहाँनिर, हो यो भेरिएबल कस्टको आधारमा, यो भेरिएबल कस्टको आधारमा यहाँ माथि सेल्स युनिट छ, सेल्स युनिटले डिभाइड गरेर निकालौँ त। 5000 5000 रहेछ। ल डिभाइड गरेर भनौँ त कति भयो? 55 भयो।
हजुर सर, 55 भयो सुरु, दोस्रोको चाहिँ 14।
70 डिभाइड 50 कति? 35 भयो। 35 होइन, कति हो? 70 140 भयो, कति भयो?
140, 14 25 70 सर, 140 हो कि।
त्यसो यतापट्टि त 220 होला।
220 भयो सर।
220 र 140 होला। ल है, भिसिपियु निकालेको बुझ्यौ सबैले?
हो सर।
Variable cost divide sales unit गरेर भिसिपियु निकालेको। किन भिसिपियु निकालेको? कस्ट भनेपछि हामीले दुई थरी कस्टको कुरा गरेका थियौँ, फिक्स कस्ट र भेरिएबल कस्ट। फिक्स कस्टलाई त उसले म्यानेजरले कन्ट्रोल गर्नै सक्दैन नि।
कस्टलाई मिनिमाइजेसन।
फिक्स कस्टलाई हामी अनकन्ट्रोलेबल कस्ट पनि भन्छौँ नि, अनअभोइडेबल कस्ट पनि भन्छौँ नि हामी। त्यही भएर फिक्स कस्टको कुरामा त हामी डिसिजन लिनै सक्दैनौँ नि। त्यही भएर भेरिएबल कस्टबाट डिसिजन लिनुपर्ने भएको हुनाले कस्ट भन्नाले यहाँ कस्टको कुरा आएपछि भेरिएबल कस्टबाट हामीले अब्जेक्टिभ फङ्सन बनाउनु पर्ने रहेछ, प्रोफिटको कुरा आएपछि सिएमपियुबाट बनाउनु पर्ने रहेछ।
किनभने प्रोफिटको कुरामा नि कन्ट्रिब्युसन मार्जिनको रोल हुन्छ। त्यही भएर यहाँ कस्ट मिनिमाइजेसन भन्ने वर्ड आएको हुनाले कस्ट भन्नाले भेरिएबल कस्ट, त्यसैले भिसिपियु निकाल्दैछौँ हामीले। अब अरू कुरा चाहिँ सेम हो, क्वान्टिटी हेर्ने तरिका सेम हो। अब हजुर।
22 रुपियाँ होइन सर?
सर, 22 मात्रै हो, अनि उता 14 मात्रै हो।
22 रुपियाँ।
22 र 14 हो।
कस्ट चाहिँ हजुर सर।
हो।
ल, 22 र 14। त्यसपछि हेरौँ त, डाइरेक्ट मेटेरियलको केजी निकालौँ त। दुईचोटि डिभाइड गरेर निकाल्न मैले सिकाएको छु। यो 60,000लाई पहिला माथिको 5,000ले डिभाइड गर्ने, अनि यो 4ले डिभाइड गर्ने।
3 आउँछ सर अगाडिको चाहिँ।
3 आयो।
3।
थ्रीलाई के भन्ने थाहा छ? 3।
KG.
Very good, KG भन्ने।
केजी।
अर्को कति आयो?
1 sir.
1 आयो, 1 KG.
1 KG.
1 1।
र हामीलाई जुन तल दिएको छ यो केजीहरू, यसलाई राख्दाखेरि जुन 6000 केजी छ त्यसको अगाडि अब हामीले उल्टो साइन राख्नुपर्ने छ है। पहिला यस्तो साइन राख्थ्यो भने अब यो साइन राख्नुपर्ने छ।
Greater than or इक्वल्सको।
यसको मिनिङ कि त 6000 युज गर, बरु अलिअलि बढी चाहिन्छ भने म दिउँला। म्यानेजरलाई हामीले भन्यौँ 6000 केजी मैले मेटेरियल ल्याएर राखिदिएको छु स्टोर रुममा, त्यो पुरै युज गर, बरु पुगेन भन म थपिदिन्छु, त्यति चाहिँ खेर नफ्याल भनेको के। त्यस्तो भन्नु पर्यो, नत्र त खेर फाल्न सक्छ नि मेटेरियल। ल, पुगेन भने बरु म अलिअलि थपिदिउँला, त्यति चाहिँ खेर नफालिकन युज गर भन्यौँ हामीले। त्यसपछि हेरौँ त लेबरको कुरामा निकालौँ त,
2D DLH दुइटैमै बराबर छ सर।
दुइटैमा 2 हुन्छ हो,
हजुर सर।
2 डिएलएच र 2 डिएलएच आयो। र यसमा पनि हामी यही साइन युज गर्छौँ र क्वेसनले दिएको डिएलएच हामीसँग तल हेरौँ त 7000 छ। अब यसमा मेसिनको कुरा त छैन, यो दुईटा मात्रै भाखालको हो। हामीलाई नर्मली एक्जाममा अहिलेसम्म आएको पनि दुईटा भाखालको नै हो, तर मिनिमाइजेसनबाट चाहिँ अहिलेसम्म आएको छैन। सेमेस्टर सिस्टम लागेपछि म्याक्सिमाइजेसनबाटै आइरहेको छ। ल, अब हामीले त्यही अनुसार एक्स र वाइ हामीले चाहिँ यसमा एजुम गऱ्यौँ, लेट गऱ्यौँ। अब हामी अब्जेक्टिभ फङ्सन बनाउन जाँदैछौँ। अब्जेक्टिभ फङ्सनलाई अब हामीले मिनलाई जेड भने नि हुन्छ अथवा सी भन्ने चलनै छ है। मिन जेड अथवा मिन सी लेख्ने चलन छ। जेडै लेखे नि फरक त परेन, तर कसै कसैले मिनिमम कस्ट भएको कारणले यसरी क्यापिटल सी लेखे पनि हुन्छ, जेड लेखे नि हुन्छ।
सी लेखे पनि भयो।
ल, सी लेख्दा नि छुट्टिन्छ नि होइन, म्याक्सिमाइजेसनमा जेड मिनिमाइजेसनमा सी भनेर सम्झिन सजिलो हुन्छ। ल ठिकै छ, सी नै लेखौँ। योबाट बनाउने भनेर मैले यहाँ एरो पनि देखाएको छु, यसबाट बनाउनु पर्यो। 22
22x plus 14y
plus 14y, ल यो चाहिँ हाम्रो अब्जेक्टिभ फङ्सन भयो। अब सब्जेक्ट टु कन्स्ट्रेन्ट्समा अब यो 3x plus 1y 1y, अब यसमा हामीले जुन त्यही साइन युज गऱ्यौँ,
plus 1 equal to
sorry यहाँ तल, र 6000 छ र यो 1y लाई y मात्रै लेख्ने है, माथिको 1 चाहिँ यो अटोमेटिक त्यो 1 भनेरै बुझ्छौँ नलेखे पनि, त्यस कारणले 2x plus 2y, 2 भयो भने चाहिँ लेख्ने, 1 भयो भने चाहिँ नलेखे पनि हुन्छ, त्यो आफै 1 भनेर बुझिन्छ, थाहा छँदैछ यो कुरा। र यसलाई हामी मेटेरियल कन्स्टेन्ट्स र लेबर कन्स्टेन्ट्स भन्छौँ, मेटेरियल कन्स्टेन्ट्स र लेबर कन्स्टेन्ट्स। अब यसपछिको प्रोसेस सबै सेम हो, मात्रै अब ग्राफमा पुगेपछि अलिकति फरक छ, ग्राफ बनाउने ठाउँसम्म सेम हो। अब यसलाई हामीले इनइक्वालिटिजलाई इक्वालिटिजमा कन्भर्ट गर्ने, converting the inequalities into equalities भन्ने र यसैलाई इक्वेसन बनाइदिने। यो साइनलाई इक्वल साइन राखिदिने र यसलाई इक्वेसन I भन्ने र यसलाई इक्वेसन सेकेन्ड I भन्ने। त्यसपछि अब हामीले finding the coordinates, Finding the coordinates of x and y from both equation to solve using graphical method. Graphical मेथड्समा use गर्नको लागि कोअर्डिनेट्स फाइन्ड आउट गर्नु पर्यो। र फ्रम हामी के भन्छौँ, ल्याङ्ग्वेज त सबै याद भयो नि अब है, यो ल्याङ्ग्वेजहरू त इक्वेसन फर्स्ट भन्ने ल्याङ्ग्वेज अलिकति याद गर्नु पर्यो। र यसमा हामीले लेख्ने सबै कुरा सेम नै हो। यसमा चाहिँ यही कुरा नै लेख्ने हो। ल कति कति हुन्छ मलाई भनौँ त निकालेर। When x equal to 0 y equal to कति हुन्छ?
6000 नै हुन्छ सुरुको।
भेरी गुड, 6000 हुन्छ, किनभने त्यहाँ वाइमा अगाडि केही पनि कोएफिसिएन्ट छैन। र y equal to 0 भयो भने नि
2000।
2000।
2000 हुन्छ।
यसमा त केही कन्फ्युजन छैन नि साथीहरूलाई है। इक्वेसन सेकेन्डबाट x equal to 0 भयो भने y equal to के होला?
3500।
3500 हुन्छ।
त्यो पनि 3500 तलको पनि।
र तल पनि सेम 3500 नै हुन्छ। यो निकाल्ने कुरामा कुनै कन्फ्युजन छैन हैन त? ल अब यस्तै हिजोको जस्तै ग्राफ बनाउँ त। अब ग्राफ बनाउँ, अब प्लटिङ इन्टु ग्राफ।
एकछिन न सर, सके छैन।
झर्कै गर्छ।
हजुर भयो।
भयो सर।
ल अब ग्राफ बनाऊ। ग्राफ बनाउने तरिका सेम हो। ग्राफ बनाऊ, प्लटिङ इन्टु ग्राफ गरौँ। र ग्राफमा कति कति राख्ने भन्ने कुरा जुन मैले अस्ति अलिकति आइडिया दिएको थिएँ, कति कतिको डिफरेन्समा चाहिँ ग्राफमा पोइन्टहरू राख्दा राम्रो हुन्छ भन्ने कुरा अलिकति गरेको थिएँ मैले।
5 5 500 500 हाल्दा हुन्छ कि 700 आयो सर? 3500 डिभाइडेड
700 आयो भने 500 500 गर्दा हुन्छ।
हाइएस्ट त
हाइएस्ट कति छ?
सरी, हाइएस्टको हेर्नु भन्नुभएको थियो।
6000 छ।
हाइएस्ट हेर्ने। हाइएस्ट 6000 छ। 6000
हजार हजार गर्दा ठिकै होला, 1200 आउँछ। हजार हजार गर्दा ठिकै होला।
Very ओके, हजार हजार गर्ने है। हाइएस्टलाई चाहिँ गर्ने हो है डिभाइड 5 चाहिँ।
ए मिस्टेक हुन्छ।
ग्राफ बनाऊ फटाफट।
यो ओएक्स ओवाईमा केही लेख्नु पर्दैन सर नाम?
पर्दैन, त्यो आफै बुझिन्छ। एक्स र वाइ भनेर सपोजै गरेका छौँ नि हामीले।
अब कोअर्डिनेट्स हेर्दै प्लट गरौँ है त। सुरुमा 0 6000 र 2000 0, 0 6000 भनेपछि हामी यो जेरोबाट माथि गयौँ र 6000 भएको ठाउँमा गएर हामीले पोइन्ट राख्यौँ। त्यसपछि 0 6000 र अर्को कति त 2000 0, 2000 0 भनेपछि यो 2000मा लगेर हामीले यसरी पोइन्ट राख्यौँ र यो दुइटालाई हामीले लाइनिङबाट जोड्यौँ, लाइनिङबाट जोड्दैछौँ, लाइनिङबाट जोड्नु छ है। अब
पो हो? 10 बजीसम्म होला फेरि यो त।
लाइनिङ जोड्यौँ। अब एउटा कुरा के फरक हुन्छ भनेको थियौँ त हामीले, यारो बाहिरतिर फर्किन्छ, यारो चाहिँ यता माथितिर बाहिरतिर फर्किन्छ, यो कुरा चाहिँ ध्यान दिउँ।
माथितिर।
यारो चाहिँ बाहिरतिर फर्काउने। ल हेरौँ है, हिजोको र आजकोमा फरक एउटा यो भयो, यारो बाहिरतिर फर्काउँदैछौँ। त्यसपछि अर्को इक्वेसन हेरौँ, 0 3500 3500 0 छ। त्यसो हो भने हामी 3000 र 4000 को बिचमा बनाइदिन्छौँ, 3000 र 4000 को बिचमा बनाइदिन्छौँ र यहाँ पनि 3000 र 4000 को बिचमा बनाइदिन्छौँ। र यसलाई जोडिदिन्छौँ। 3000 र 4000 को बिचमा राखेर हामीले जोडिदिउँ र यसलाई पनि बाहिरतिर एरो फर्काउने, यसलाई पनि के गर्ने त बाहिरतिर एरो फर्काउने। त्यसपछि दुईटा इक्वेसन काटिसकेपछि हाम्रो कन्स्टेन्स अनुसार कन्स्टेन्सले के भन्छ त, बरु धेरै भयो नि हुन्छ, थोरै हुन मिल्दैन भनेपछि यो काटेको बिन्दुभन्दा तल हामी भित्र जानु मिल्दैन। जहाँ काटेको बिन्दु छ दुईटै लाइनबाट हामी बाहिरतिर चाहिँ छाया पार्नुपर्ने हुन्छ। त्यसैले अब हामीले छाया पार्दा यदि म्याक्सिमाइजेसन भयो भने यतातिर छाया पार्थ्यौँ भने अब यता बाहिर छाया पार्नुपर्ने हुन्छ। यसरी यसरी बाहिरतिर छाया पारौँ है, बाहिरतिर छाया पारौँ, बाहिरतिर छाया पारौँ। ल धेरै लामो तान्नु पर्दैन, थोरै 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 तानिदिने सबैतिरबाट र यो यहाँसम्म तान्ने, यहाँसम्म तान्ने, यसरी बाहिरतिर छाया पारौँ। त्यो भए हुनाले हाम्रो अब फिजिबल पोइन्ट्सहरू चाहिँ, फिजिबल पोइन्ट चाहिँ अब के हुन्छ त भन्दाखेरि यो तिनवटा पोइन्ट हुन्छ। अब एउटा पोइन्ट यहाँ यो सेन्टर पोइन्ट भयो, काटिएको पोइन्ट, तिनवटा पोइन्ट मात्रै हुन्छ यस्तोमा चाहिँ। हिजो हाम्रो ओ समेत परेको थियो, चारवटा भएको थियो भने यसमा ओ पर्दैन, ओ भन्ने पोइन्ट पर्दैन, तिनवटा पोइन्ट मात्रै हुन्छ। र यो तिनवटा पोइन्टलाई नाम दिउँ। अब नाम दिँदाखेरि क्रमैसँग तलबाट दिने हुन्छ अथवा माथिबाट दिने हुन्छ। यसलाई ए भनौँ र यसलाई बी र यसलाई सी, यसरी नाम दिउँ। र यो तिनटैको कोअर्डिनेट्स पनि हामीलाई थाहा छ, तिनटैको कोअर्डिनेट्सहरू थाहा छँदैछ। यति गरेपछि यो बी भन्ने ठाउँको कोअर्डिनेट्स हामीलाई थाहा छैन, ए र सी को चाहिँ थाहा छ। त्यस कारणले गर्दा बी भन्ने ठाउँको कोअर्डिनेट्स चाहिँ हामीले इक्वेसनबाट सल्भ गरेर निकाल्छौँ। बी भन्ने पोइन्टको चाहिँ इक्वेसन सल्भ गरेर फाइन्ड आउट गरौँ त। अब solving the equation first and second to find out the coordinates of point B भन्ने। यसपछि हामी दुईटा इक्वेसनलाई एकचोटि हेरौँ। दुईटा इक्वेसन हेर्दाखेरि के गर्दा ठिक हुने देखिन्छ त भनेर यसो हेर्दा एक्स भन्दा वाइ काट्नलाई सजिलो देखिन्छ। हेर है, यहाँनिर हामीले के देख्यौँ भने यसरी हेर्दाखेरि एक्स भन्दा वाइमा चाहिँ एउटा माथिको वाइमा चाहिँ 2 बनाइदिने हो भने काटिँदो रहेछ भन्ने कुरा थाहा पायौँ। त्यसैले यसलाई हेरिसकेपछि के भनौँ भने फर्स्ट इक्वेसनलाई चाहिँ मल्टिप्लाई गरौँ। Multiply the first equation by 2 and subtract the second equation from this. यसलाई 2 ले मल्टिप्लाई गरेपछि कति होला अब यो? यो 6 हुन्छ, यो 2 हुन्छ र यो कति हुन्छ त? 12 हुन्छ। ल हेर, माथिको भ्यालुलाई मैले सबैलाई डबल गरिदिएँ 2 ले मल्टिप्लाई गरेर, र त्यसपछि घटाउँदाखेरि साइन चेन्ज हुन्छ र साइन चेन्ज भइसकेपछि यो माइनस हुन्छ, यो माइनस हुन्छ र यो माइनस हुन्छ। हामीले वाइलाई काट्न सजिलो भयो हुनाले यसरी गर्ने हुन्छ। जता जुनलाई काटेर मिलाए नि हुन्छ, सल्भ गर्दा ठ्याक्कै यस्तै गर्नुपर्छ भन्ने कुनै रुल छैन नि, जुनलाई काटेर मिलाए नि हुन्छ। वाइ वाइ काट्न सजिलो भएको भएर हामीले वाइलाई पहिला काट्यौँ। अब भनौँ यो कति आउँछ त? 12बाट 7 घटेपछि 5000 हो।
1250 हो। एक्स इक्वल्स टु 1250 हो।
एक्सको भ्यालु 1250।
एक्स इक्वल टु चाहिँ 1250 भयो। अब पुटिङ the value, दुईटा मध्ये कुनै एउटा इक्वेसनमा फर्स्टमा राखिदिनु हुन्छ। To find the value of x, sorry y, x त आइसक्यो, वाइ। ल अब हाम्रो जुन फर्स्ट इक्वेसन के थियो त भन्दाखेरि फर्स्ट इक्वेसन के थियो? 2x plus y equal to 6000 भन्ने थियो नि जुन इक्वेसन फर्स्ट, त्यसमा यो एक्स भन्ने ठाउँमा चाहिँ अब 1250 राखौँ त। एक्स भन्ने ठाउँमा 1250 राखेपछि why equal to कति हुन्छ?
3500 आयो। 3500 आयो।
3500। यसरी एक्सको 1250 र वाइको 3500 आयो सबैजनाको।
सर।
ल अब यसलाई लगेर त्यहाँ माथि पनि यसो लेखिदिइराखे हुन्छ। एक्स भनेको 1250 र 3500, 1250 र 3500 यहाँ लेखिराखौँ।
सर, यो ए र बी को पनि लेखिदिनु न अलिकति।
ए र बीको त के लेख्नु पर्ला र? ए भनेको 35 0 3500 छ, सरी 3500 0 छ, बी भनेको 3500 0 छ, एउटै त छ त्यो।
3500 0, बी भनेको 6000 अनि 2000, होइन 2000 6000 लेख्ने भनेको सी भनेको।
माथि सी हो, यो सी चाहिँ माथिको है। ल सीमा लेखिराख नि त।
कसको आवाज आयो?
ल कसको आवाज आयो विचार गरौँ।
अनि त्यो सी चाहिँ 2000 6000 हो।
किन 2000 भने?
0 6000।
किन 2000? पोइन्टहरू भयो नि है।
सर।
हजुर।
Why value 2250 हुन्न र बी प्लटिङको?
हाम्रो
एकछिन एकछिन एकजना बोल्नु त।
वाइको मिस्टेक भयो नि होइन?
के भयो?
वाइको एन्सर 2250 आउँछ।
बीको पोइन्ट वाइको भ्यालु 2250 हुन्न?
2250 आउँछ। यो हेरौँ त, 6000 माइनस 1250 इन्टु 2 भने 2500, 6000 माइनस 2500 गर्दा कति हुन्छ?
किन त्यो होइन सर, इक्वेसनै मिस्टेक होइन र?
त्यही हो सर, 2250।
के भयो रे?
इक्वेसन कहाँ टु एक्स प्लस why हो त?
तिन हो क्या हो? 12 इन्टु थ्री हो कि Three x छ,
थ्री एक्स प्लस वाइ चाहिँ होइन sir?
3x plus y, Sorry 3x plus y थियो,
three x छ sir.
मिस्टेक भयो त नि।
3 हो। ल कति हुन्छ? 2250।
2250।
हजुर सर।
ल ठिक छ, 2250। ल ल भयो, सिएबिसी को पोइन्ट भयो।
भयो ल।
ल, अब यसलाई इभ्यालुएसन गरौँ। इभ्यालुएसन गर्दाखेरि पनि लगभग गर्ने कुरा त सेम हो, तर यहाँ गर्नुपर्ने छ, हामीले छान्नुपर्ने छ चाहिँ मिनिममलाई है, मिनिममलाई छान्नुपर्ने छ। हामीले मिनिममलाई छान्नुपर्ने छ। त्यसैले यहाँ चाहिँ मिनिमम जेड राख्नु पर्यो। मिनिमम सी भनेर नाम दिएको छौँ, सी नै राखौँ। मिनिमम सी इक्वल टु के लेखेको थियौँ रे? एकचोटि माथि हेरौँ त। 22 एक्स प्लस 14 वाइ लेखेको हो।
Plus 20, 14, 14.
ल, पोइन्टहरू चाहिँ हामीसँग तिनवटा पोइन्ट मात्रै छ, ए, बी र सी, तिनवटा पोइन्ट है, तिनवटा पोइन्ट छ।
म्याक्सिमाइजमा पनि तिनवटा लिने हो कि लिनै पर्ने हो सर जिरो पनि?
म्याक्सिमाइजेसनमा त हामीले जे ओ भन्ने पोइन्टलाई लिएको थियौँ, फिजिबल पोइन्ट त्यो भएर। तर ओ भन्नेले एन्सर दिने त होइन, त्यो त जिरो जिरो नै हुन्छ, तर देखाउनु त पर्यो नि। ल, अब ए को कोअर्डिनेट्स कति थियो रे? 0 6000। अनि बी को कति थियो रे? 1250 2250। र सी को कति थियो रे? 3500 0 हो। अब यसमा लगेर भ्यालु पुट गरौँ त। 22 इन्टु 0 प्लस 14 इन्टु 6000। त्यसै गरी यसमा 22 इन्टु 1250 प्लस 14 इन्टु 2250, 22 इन्टु 3500 प्लस 14 इन्टु 0। ल भनौँ त, कति कति आयो? कति कति आयो भनौँ त एमाउन्ट?
84,000.
84,000.
अनि 5900 हो र?
5900.
थाउजन्ड हुनुपर्ने त, हन्ड्रेडमा आउँछ र?
थाउजन्डै हो सर।
थाउजन्ड।
अनि लास्टमा?
अनि 77,000.
ल, अब सबैभन्दा कम कुनमा आयो? सबैभन्दा कम कुनमा आयो?
फिफ्टी नाइन बीमा।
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 बी भन्ने पोइन्टमा सबैभन्दा कम आएको हुनाले हामीले बी भन्ने पोइन्ट नै सिलेक्ट गर्यौँ, मिनिमम आएको भएर। बी भन्ने पोइन्ट अनुसार अब डिसिजन दिउँ। So the company should produce product X 1250 units and product Y 2250 units to minimize the overall cost of the company. यसरी हामीले मिनिमाइजेसनको गर्न सक्छौँ। यही एउटा क्वेसन मात्रै छ बुकमा। ओल्ड is गोल्डमा चाहिँ अब सेमेस्टरतिरकोबाट अहिलेसम्म सोधेको छैन मिनिमाइजेसनबाट, त्यो हुनाले यही क्वेसनलाई राम्रोसँग हेर्ने। ल, सकिन्छ। अब लिनियर प्रोग्रामिङ गर्न सकिन्छ नि है?
सकिन्छ।
ल, अब लिनियर प्रोग्रामिङ गर्न सकिन्छ भने अब आज हामी नयाँ टपिक सुरु गर्दैछौँ सिपिपीको। अबको नयाँ टपिक छ हाम्रो सिपिपी अन्डर अनसर्टेन्टिज। अनसर्टेन्टिज भन्नाले यहाँ हामीले प्रोभाबिलिटीको कुरा गर्छौँ।
सर, अघिको अलिकति देखाइदिनु न।
यसको कि माथिको भनेको?
यही लास्टको अलिकति।
ल, केही कन्फ्युजन छ भने सोधौँ है यसमा, किनभने अब हामी लिनियर प्रोग्रामिङ सकिआयौँ। लिनियर प्रोग्रामिङको कुरामा केही कन्फ्युजन छ भने भनौँ।
भयो सर।
है। ल, अब हामी नयाँ टपिक सुरु गर्दैछौँ सिबिपीको। यो अत्यन्तै लामो र धेरै टपिक भएको च्याप्टर हो। प्रोबेबिलिटी र नर्मल डिस्ट्रिब्युसनवाला जुन सिबिपी छ, अब यसमा अनसर्टेन्टिज अथवा प्रोबेबिलिटीले के भन्न खोजेको हो भने हाम्रो जुन फ्युचरको लागि हामी एउटा जुन फ्युचरको चाहिँ हामी प्लानिङ गर्छौँ, फ्युचरको चाहिँ हामीले इस्टिमेट गर्छौँ, त्यो कुरा भनेको अनसर्टेन्टी कुरा हो। जस्तो अब आउने महिनामा मैले आफ्नो पसलबाट कति सामान बेच्न सक्छु एक्ज्याक्ट त भन्न सक्दिनँ नि। 100 बेच्न सक्छु, 200 युनिट बेच्न सक्छु, 300 युनिट बेच्न सक्छु, 400 युनिट बेच्न सक्छु, तर कति युनिट बेच्ने चान्स कति छ भन्ने कुरा चाहिँ लगभग थाहा हुन्छ। लास्टतिरको, लास्ट इयरतिरको, लास्ट मन्थतिरको ट्रेन्ड हेरेर अब आउने महिना अब जस्तो सिजन अनुसार त्यसको चाहिँ डिमान्डहरू हामीले अलिकति एउटा चाहिँ इस्टिमेट गर्न चाहिँ सक्छौँ। त्यस भए हुनाले हामीलाई क्वेसनमा के दिन्छ त भन्दाखेरि यसमा क्वेसनमा गिभन चाहिँ कस्तो हुन्छ भन्ने कुरा पहिला गरौँ। क्वेसनमा गिभन कसरी के दिन्छ भन्दाखेरि क्वेसनमा हामीलाई गिभन दिन्छ, दुईवटा कुरा गिभन दिन्छ। एउटा दिन्छ हामीलाई सेल्स अथवा डिमान्ड युनिट्स, सेल्स अथवा डिमान्ड युनिट्स दिन्छ, त्यसलाई हामीले एक्स भनेर बुझ्छौँ। र अर्को हामीलाई दिन्छ प्रोबेबिलिटिज, प्रोबेबिलिटी चाहिँ पी भनेर बुझ्छौँ। यसरी हामीलाई दुईवटा कुरा दिन्छ, दुईवटा कुराहरू दिन्छ। जस्तो फर इक्जाम्पल एउटा हेरौँ, यसरी दिन्छ। यी क्वेसन नम्बर 42लाई हामीले एक्जाम्पलको रूपमा हेर्दैछौँ। देखिएको छ स्क्रिनमा?
छ सर।
ल, यो क्वेसन नम्बर 42 हेरौँ त। यसरी हामीलाई फर्स्ट कोलममा के दिएको छ त? यसरी सेल्स युनिटहरू दिएको छ र अर्को कोलममा प्रोबेबिलिटीहरू दिएको छ। प्रोबेबिलिटीलाई नर्मल्ली डेसिमलमा दिन्छ र टोटल प्रोबेबिलिटी जोड्दाखेरि 1 आउनुपर्छ। जसरी हामीले वेट जोड्थ्यौँ त्यस्तै 1 आउनुपर्छ टोटल प्रोबेबिलिटी, किनभने पर्सेन्टमा 100% र डेसिमलमा 1। यसरी हामीलाई दिएको हुन्छ। र अब हामीलाई सोधेको चाहिँ के हुन्छ भन्ने कुरा, यसरी हामीलाई केही 4-5वटा डेटाहरू दिन्छ, बढीमा 5-6वटा जस्तो, म्याक्सिमम 6वटा जति देला, थोरैमा 4वटा जति। र त्यसपछि हामीलाई सोध्ने रिक्वायरमेन्टमा चाहिँ सोध्ने चाहिँ के हो त यसमा भन्दाखेरि हामीलाई फर्स्ट नम्बरमा सोध्छ एक्सपेक्टेड सेल्स अथवा एक्सपेक्टेड डिमान्ड भनेर सोध्छ। एक्सपेक्टेड सेल्स अथवा एक्सपेक्टेड डिमान्ड युनिट्स भनेर सोध्छ। र यो निकाल्नको लागि अब हामीले क्वेसनमा दिएको टेबललाई हामीले आफ्नो एन्सरमा टेबल बनाउँदाखेरि केही थप्नुपर्ने हुन्छ। अब कोलमहरू जस्तो हामीले एउटा कोलम थप्नुपर्छ यसको लागि, यो फर्स्टको निकाल्नको लागि एउटा कोलम थप्नुपर्ने हुन्छ र त्यो कोलममा हामी यो दुईटालाई मल्टिप्लाई गर्छौँ। यो एक्स र P, X into P, X into P गर्छौँ, दुईटा मल्टिप्लाई गर्छौँ। जस्तो यसमा दिएको डेटा क्वेसन नम्बर 42लाई हेर्ने हो भने यसरी डेटाहरू दिइसकेपछि एउटा काम चाहिँ के गर्न सक्छौँ भने हामीले तिनवटा जिरो कमन लिन सक्छौँ। होइन भने हाम्रो क्यालकुलेटरमा लामो लामो चाहिँ धेरै जिरो चाहिँ डेटा आउन सक्छ, हेर्नलाई गाह्रो हुन सक्छ। तिनवटा जिरो कमन लियो भने के होला, अब यो सबैबाट चाहिँ तिनवटा जिरो के गर्न सकियो त, माथि लगेर कमनमा राख्न सकियो। अब भन डेटा कति हुन्छ, 6 8 10 12 14, 6 8 10 12 14, यस्तो प्रकारको डेटा भयो। र प्रोबेबिलिटीको कुरा गर्ने हो भने 0.1, 0.2, 0.3 र अर्को पनि 0.3 र 0.1 दिएको छ है। प्रोबेबिलिटी टोटल 1 हुन्छ। र यो दुईटालाई मल्टिप्लाई गर्ने, यो दुईटालाई के गर्ने त, मल्टिप्लाई गर्ने। ल अब यो तिनवटा जिरो कमन लिएको छ भने माथि यहाँ यसरी तिनवटा जिरो चाहिँ लेखिदिइराखौँ, तिनवटा जिरो लेखिदिइराखौँ। त्यो भयो भने माथि तिनवटा जिरो कमन लिएको छ भन्ने कुरा थाहा भयो। ल जस्तो मल्टिप्लाई गरेर निकालिसकेपछि अनि यहाँ लास्टमा हामीले यसलाई समेसन गर्नुपर्छ र त्यो समेसन गरेको एन्सरलाई नै हामीले एक्स इन्टु पीको समेसनलाई नै हामी के भन्छौँ त, एभरेज अथवा एक्सपेक्टेड सेल्स एभरेज।